त्यसै गरी नेपालमा विभिन्न रूपमा सञ्चालित वित्तीय संस्थाले बचत सङ्कलन गर्ने काम गर्छन्। बचत सङ्कलन सँगसँगै ऋण दिने अथवा ऋण प्रदान गर्ने भनौँ न, त्यो किसिमका क्रियाकलापहरू गरिरहेका हुन्छन्। अब हामीलाई यो पाठबाट सोध्दै गर्दाखेरि चाहिँ यहीसँग जोडिएको मध्येमा वित्तीय संस्था भनेको के हो, वित्तीय संस्थालाई हामीले चाहिँ कसरी विभाजन गर्न सक्छौँ अथवा त्यहीभित्र जोडेर हामीलाई बैङ्कसँग जोडिएका प्रश्नहरू पनि सोधिएको हुन्छ। बैङ्क भनेको के हो अथवा नेपालमा बैङ्कका प्रकारहरू आदि आदि गरेर चाहिँ हामीलाई यिनीसँग सम्बन्धित, यिनी पाठसँग सम्बन्धित रहेका प्रश्नहरू सोधिएका हुन्छन् है। यदि कुनै अवस्थामा हामीलाई बैङ्कहरूसँग सम्बन्धित प्रश्नहरू सोधिएको अवस्था भयो भनेदेखि हामीले चाहिँ के बुझ्नुपर्छ भनेदेखि यो पाठबाटै वित्तीय शिक्षा अन्तर्गत अथवा वित्तीय संस्थाहरू अन्तर्गतबाट नै सोधिएको पाठ हो भन्ने बुझ्नुपर्छ। अब त्यस पछाडि हामीले यसमा देख्न सक्छौँ हाम्रो स्क्रिनमा हामीले बैङ्किङ सेवा उपयोग गर्ने तरिका र आफ्नो धनको सुरक्षा गर्ने ज्ञान वित्तीय शिक्षाले दिन्छ। अघि पनि हामीले भन्यौँ, हामीसँग भएका जे जति कुराहरू छन् ती सबै कुराहरूलाई चाहिँ सुरक्षित गराउने, त्यसको उपयोग गर्ने अथवा भनौँ सदुपयोग गर्ने, सही सदुपयोग गर्न सिकाउने काम चाहिँ हामीलाई वित्तीय शिक्षाले दिने गर्छ। त्यसै गरी यसले चाहिँ पैसाको उचित व्यवस्थापन गर्ने अनि लिएको ऋणको सदुपयोग गर्ने। अघि जुन हामीले भन्यौँ, हामीले पैसा लिएका छौँ अथवा हामीसँग केही मात्रामा आम्दानी गरिसकेका छौँ भने त्यसलाई कुन रूपमा परिचालन गर्ने त? जति पनि मन लाग्दी खर्च गर्दै गयौँ भनेदेखि त हामीले आज कमायौँ, आजको आजै सक्यो भने त पछिका लागि बचतका कुराहरू त हामीले कल्पना मात्र गर्न सक्ने अवस्था सिर्जना हुन्छ। अनि त्यसका कारणले गर्दाखेरि चाहिँ आर्थिक स्रोत साधनलाई हामीसँग भएका जति पनि आर्थिक स्रोत साधनहरू छन् तिनीहरूसँग कसरी व्यवस्थापन गर्न सकिन्छ, कति खर्च गर्ने भनेर हामीसँग भएका आर्थिक स्रोत साधनलाई चाहिँ मितव्ययी तरिकाले, मितव्ययी भनेको चाहिँ कति प्रयोग गर्नुहुन्छ, कति प्रयोग गर्नु हुँदैन, अथवा चाहिँ मैले कति प्रयोग गरेँ भने ठिक छ, कति प्रयोग गरेँ भने चाहिँ गलत गरिरहेको छु भन्ने गरी थाहा पाउने सम्मका अवस्थामा चाहिँ के हुन्छ, हामीलाई वित्तीय शिक्षाले सिकाउने काम गर्छ। त्यसपछि अर्कोमा हेरौँ, हामीले यो वित्तीय संस्था अन्तर्गतमा अहिले भर्खर पढेका कुराहरूलाई यसमा चाहिँ हामीले वित्त भन्नाले पैसा अथवा सम्पत्ति भन्ने बुझ्यौँ। अनि वित्तीय शिक्षा भन्नाले चाहिँ आफूसँग भएको सम्पत्तिको महत्त्व बुझेर त्यही अनुसार अथवा सोही अनुसार व्यवस्थापन गर्ने सिप, ज्ञान आदि चाहिँ वित्तीय शिक्षा हो। अनि हामीले आम्दानी, खर्च, बजेट व्यवस्थापन, बचत, ऋण जस्ता कुराहरूका लागि जति पनि हामीसँग ज्ञान, सिपहरू आवश्यक पर्छन् यिनी सबै चाहिँ वित्तीय शिक्षा हुन् भन्ने कुराहरू पनि हामीले बुझ्यौँ। भनेपछि हामीले भर्खरै पढेका कुराहरू यति हुन्। यसलाई हामीले एकचोटि सामान्य रूपमा हेऱ्यौँ मात्र। अब यो पाठबाट हामीलाई आउँदै गर्दाखेरि वित्तीय शिक्षाको महत्त्व के हुन्छ भनेर पनि हामीलाई आउन सक्छ। अब वित्तीय शिक्षाको महत्त्व चाहिँ के छ भनेदेखि स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। सामान्य रूपमा हामीले चाहिँ कति कमाउने, कति बचत गर्ने, कति खर्च गर्ने, ऋण कसरी लिने, अनि हामीले ती सबै कुराहरू कसरी चाहिँ मिलाउने त, जुन हामीले चाहिँ एउटा पारिवारिक अवस्थाहरूका जुन फ्यामिली प्लानिङका कुराहरू बुझ्छौँ नि त, पारिवारिक योजनाहरू, परिवारमा के कस्ता गतिविधिहरू सञ्चालन गर्ने, कहिले गर्ने, के गर्ने, हाम्रो चाहिँ आर्थिक क्रियाकलाप कुन रूपबाट गर्ने लगायतका कुराहरूलाई सहज बनाउने काम पनि यसले गर्छ। अनि यसले सुखी र सुरक्षित भविष्यको लागि सघाउँछ, बैङ्किङ सेवाका बारेमा जानकारी दिन्छ। अहिले पछिल्लो अवस्थामा त हामीले बैङ्किङ सेवाहरूलाई अब सायदै धेरै साथीहरूलाई भनिरहनु पनि नपर्ला, विभिन्न अनलाइन माध्यमहरूबाट हामीले सिक्न सक्छौँ, अथवा भनौँ अनलाइन ट्रान्जेक्सनका कुराहरू, अनि अनलाइन ब्याङ्किङका कुराहरू, अथवा विभिन्न अन्य माध्यमहरू जस्तै ई सेवा होइन, आइपिएस, कनेक्ट आइपिएस अथवा खल्ती लगायतका कैयन छन्। यी लगायतकाहरूमा हामीले कसरी चाहिँ खर्च गर्नुपर्छ, कसरी प्रयोग गर्नुपर्छ भन्ने कुराहरू पनि हामीलाई सिकाउँछ। आर्थिक उन्नति कसरी गर्ने भन्ने बारेमा पनि साधारण ज्ञान दिन्छ। त्यसै गरी वित्तीय शिक्षाले चाहिँ ऋण लिने दिने प्रक्रिया आदिको बारेमा हामीलाई सचेत गराउँछ। त्यसै गरी हामीलाई आर्थिक स्रोत साधन प्रभावकारी तथा मितव्ययी रूपबाट प्रयोग गर्न अथवा खर्च गर्न चाहिँ हामीलाई सिकाउँछ भन्ने अवस्था चाहिँ हामीले यसमा देख्ने गर्छौँ। अब त्यस पछाडि योसँग जोडिएका यो वित्तीय शिक्षासँग सम्बन्धित केही प्रश्नहरू छ, केही जिज्ञासा छ साथीहरूसँग? केही कन्फ्युजनहरू, क्वेसनहरू केही त्यस्तो छ? ल ठिक छ, अब छैन भन्नुभएको छ, हामी त्यसबाट अगाडि बढिहालौँ है त त्यसो भने। ओके ठिक छ। ल अब हामी त्योभन्दा पछिल्लोमा जाउँ। हामीलाई वित्तीय उपकरणसँग सम्बन्धित प्रश्नहरू पनि आउन सक्छन्। वित्तीय उपकरण भन्ने बित्तिकै चाहिँ हामीले अघि जुन वित्तीय शिक्षाका कुराहरू सामान्य रूपमा वित्त शब्द अघि हामीले सुन्यौँ, जुन हामीसँग भएका सम्पत्तिहरू हुन्छन् ती सबै कुराहरूलाई कसरी सञ्चालन गराउने, एउटादेखि एक व्यक्तिदेखि अर्को व्यक्तिमा अथवा एउटाको अधीनमा रहेका वस्तुहरूलाई अर्को दोस्रोको अधीनमा चाहिँ कसरी पुर्याउन सकिन्छ, ती माध्यमहरू चाहिँ के के हुन् त, तिनी माध्यमहरूलाई चाहिँ हामीले वित्तीय उपकरण भन्ने गर्छौँ। भन्नाले आर्थिक कारोबारहरू गर्न प्रयोग गरिने साधनहरू वित्तीय उपकरण हुन् है त, जसले चाहिँ हामीलाई आर्थिक गतिविधि गर्न सघाउँछन्, ती सबै चाहिँ हाम्रा वित्तीय उपकरणहरू हुन्। त्यसपछि अब वित्तीय उपकरण भन्ने बित्तिकै सबभन्दा पहिलो चाहिँ हामीले बैङ्कलाई सम्झन्छौँ, किनभने हामीले बैङ्क भनेपछि पैसै पैसा भएको ठाउँ होइन, सामान्य रूपमा हामीले सम्झँदाखेरि पनि पैसै पैसा भएको ठाउँ जहाँ चाहिँ पैसै पैसा हुन्छ। एक किसिमले हामीले बचत गरेका पैसाहरू पनि हुन्छन् अथवा चाहिँ कतिपय अवस्थाबाट हामीले प्रयोग गरेका नगरेका कतिपय लकरहरूमा हामीले सुरक्षित रूपमा राख्न लगाएका लगायतका विभिन्न किसिमका पैसाहरू अथवा चाहिँ धनहरू होइन, विभिन्न किसिमका बहुमूल्य गहनाहरू आदि चाहिँ बैङ्कमा सुरक्षित रहेका हुन्छन्। अघि यहाँ अब एकजना साथीले सोध्नु भएको रहेछ बैङ्क भनेको के हो भन्नुभएको रहेछ। अब साथीले बैङ्कै नदेख्नु भएको त पक्कै पनि होइन होला। अनि जसले चाहिँ विभिन्न किसिमका आर्थिक कारोबार गराउने काम गर्छन्, कारोबार गर्नका लागि रहेको संस्था चाहिँ बैङ्क हो। विशेषतः कारोबार गर्नका लागि व्यक्ति वा संस्थाको नाममा रहेको विवरणलाई बैङ्क खाता भनिन्छ। कहिलेकाहीँ यो एक नम्बरमा सोध्न सक्ने हुन्छ, बैङ्क खाता भनेको के हो भनेर। अनि जसमा चाहिँ हामीले आर्थिक गतिविधि, कारोबार भन्ने बित्तिकै आर्थिक गतिविधि सञ्चालनका लागि, आर्थिक कारोबार सञ्चालनका लागि व्यक्ति वा संस्थाको नाममा रहेको विवरण है, हामीले त्यहाँ डिटेल राखेका हुन्छौँ, त्यसलाई चाहिँ हामीले बैङ्क खाता भन्ने गर्छौँ। अब अर्को आउँछ हामीलाई बैङ्क खाता कति प्रकारका हुन्छन् भनेर। अब त्यसै अन्तर्गत आउँदै गर्दा बैङ्क खाता सामान्य रूपमा तीन प्रकारका हुन्छन् है। त्यो तीन प्रकारका बैङ्क खाता मध्येमा स्क्रिनमा पनि देख्नुहुन्छ, एउटा चाहिँ हाम्रो यो चल्ती खाता हुन्छ, एउटालाई चल्ती खाता भन्छौँ। त्यस पछाडि चल्ती खाता सँगसँगै अर्को चाहिँ हाम्रो बचत खाता हुन्छ। चल्ती खाता, बचत खाता र मुद्दती खाता हुन्छ। अब यसलाई अङ्ग्रेजीमा करेन्ट अकाउन्ट, सेभिङ अकाउन्ट र फिक्स्ड अकाउन्ट भन्ने गरिन्छ। चल्ती खाता, बचत खाता र मुद्दती खातामा फरक के हुन्छ भने यी तिनवटै बचत गरिने अवस्थाहरूमा बैङ्कहरूले हरेक खाता अनुसारका चाहिँ ब्याज दरहरू अलग अलग राखेका हुन्छन्। हामीले चल्ती खातामा चाहिँ के गर्न सक्छौँ भने हामीले राखेका बचत गर्ने अथवा बचत गरेका पैसाहरू चाहिँ केही अवस्थामा हामीले तुरुन्तै निकाल्दै अथवा चाहिँ त्यसलाई राख्दै अथवा फेरि एकै दिनमा कैयौँ पटकसम्म पनि हामीले त्यसलाई चाहिँ प्रयोग गर्दै अथवा फेरि राख्दै आदि चाहिँ हामीले यसलाई गर्ने गर्छौँ। अनि त्यसबाहेकमा अर्को चाहिँ के हुन्छ भनेदेखि हाम्रो बचत खातामा चाहिँ हामीले निश्चित समय अवधिका अथवा कुनै एउटा हामी चाहिँ जागिरे हौँ, कुनै ठाउँमा जागिर गर्छौँ अथवा त्यस्तो केही अवस्था हो भने त्यो अवस्थामा चाहिँ के हुन्छ त हामीले राखिराखेका बचत रकमहरू चाहिँ त्यहाँ हामीले देख्न सक्छौँ। अनि त्यसपछि अर्को मुद्दती भनेको चाहिँ हामीले निश्चित समय अवधिलाई म यति समयसम्म मेरो यो पैसा बचत गर्छु, त्यसभन्दा पछाडि चाहिँ मैले त्यसलाई निकालेर लैजान्छु भन्ने अवस्थामा राखिएका खाता भनौँ न, फिक्स्ड डिपोजिटहरू, एफडी भन्ने गरिन्छ नि त, ती फिक्स्ड डिपोजिटहरूलाई चाहिँ हामीले मुद्दती खाता भन्ने गर्छौँ। अब त्यसपछि अर्को छ, हामीले अर्को हेर्दै गर्दाखेरि अब हामीले स्क्रिनमा देखिराखेका छौँ। यहाँ चाहिँ हामीले देख्दै गर्दा अब बचत खाता अन्तर्गतमा अनि त्यस्तै मुद्दती खाता र चल्ती खाता अन्तर्गतका कुराहरू हामीले थाहा पाइसकेपछि अब हामीले के बुझ्नुपर्छ भने हामीले विद्युतीय भने मैले वित्तीय उपकरण अन्तर्गतमा के के कुराहरू अथवा कस्ता कस्ता कुराहरूमा चाहिँ हामी सचेत रहनुपर्ने हुन्छ। अहिले पछिल्लो अवस्थामा त विद्युतीय कारोबार गर्दै गर्दा कतिपय ठाउँमा ठगीका घटनाहरू जो तपाईँहरूले कक्षा 10मा नै, कक्षा 10 को नेपालीमा एउटा पाठ पढ्नुहुन्छ के अरे, यस्तो कहिल्यै नहोस् भन्ने पाठ छ जस्तो लाग्छ मलाई। त्यो यस्तो कहिले नहोस् भन्ने पाठमा जसरी त्यो पाठमा भएको पात्र, त्यो सुकमान नाम गरेको पात्रले जसरी चाहिँ अहिलेका विभिन्न किसिमका ठगीका अवस्थाहरूमा विभिन्न रूपबाट चाहिँ परेको घटनालाई देखाइएको छ, त्यसै गरी नै के छ त वित्तीय संस्थाहरू अन्तर्गतबाट अथवा हामीले वित्तीय उपकरणहरू प्रयोग गर्दै गर्दाखेरि चाहिँ सजग हुन नसक्दाखेरि कैयन जोखिमहरू बोक्नुपर्ने, वहन गर्नुपर्ने अवस्था चाहिँ हुनसक्छ। अब हामीले यसलाई छोटकरीमा हेर्दै गर्दा वित्तीय उपकरण के हो, वित्तीय उपकरण अन्तर्गत के के कुराहरू छन् भन्ने कुराहरूलाई हामीले यहाँ देख्न सक्छौँ। अब हामीलाई आउँदै गर्दाखेरि वित्तीय उपकरणसँग सम्बन्धित कुराहरू पनि हामीलाई सोध्ने हुन्छन् होइन। वित्तीय उपकरण के हो भन्ने कुराहरू अथवा वित्तीय क्षेत्रसँग सम्बन्धित विषयवस्तुहरू चाहिँ के के हुन् भनेर हामीलाई सोध्न सक्छन्। त्यो अवस्थामा चाहिँ हामीले वित्तीय उपकरणहरू यिनीहरू यिनीहरू हुन् भनेर हामीले भन्न सक्छौँ है। त्यसपछि अब हाम्रो अर्को पाठ आउँछ। अर्को पाठ चाहिँ हाम्रो सहकारी पाठ आउँछ। अब अर्को सहकारी पाठमा आउँदै गर्दाखेरि हामीले के बुझ्नुपर्छ भने सहकारी भन्ने बित्तिकै त हामीले सामान्य रूपमा कुनै एउटा समाजमा रहेका व्यक्तिहरू अथवा कुनै एउटा निश्चित उद्देश्य राखेर एउटै सङ्गठनमा एउटै समूहमा रहेका मानिसहरूको समूह भन्ने गरी एकदम सरल रूपमा चाहिँ हामीले यसरी बुझ्न सक्छौँ है। एकदम छोटो रूपमा चाहिँ हामीले यसरी यो चाहिँ सहकारी हो भनेर हामीले भन्न सक्छौँ। अनि सहकारी सँगसँगै मैले यहाँ अलि छिटो गएँ जस्तो लाग्यो। मैले एउटा प्रश्नहरू सोध्नु, एक दुईटा प्रश्न सोध्नु पर्थ्यो, म अगाडि पुगेछु, मैले फेरि पछाडि आएँ। अब यो अगाडिका वित्तीय उपकरणहरू भन्ने पाठमा भएका केही जिज्ञासाहरू, प्रश्नहरू केही छ वित्तीय उपकरणमा? प्रश्नहरू छ भने सोध्नुहोस् त, केही छ प्रश्नहरू? ओके, ल ठिक छ, छैन भन्नुभयो है, ठिक छ ल। त्यसो भने हामी अगाडि बढिहाल्छौँ। जिज्ञासाहरू रह्यो भने चाहिँ सोध्नु होला है। ल ठिक छ, सबै बुझिएको छ, क्लियर छ भन्नुभयो, ठिक छ। अब त्यसपछि हामी सहकारी पाठमा जाँदै गर्दा अब सहकारी भन्ने बित्तिकै हामीले प्रायःजसो अहिले पछिल्लो समयमा सहकारीसँग सम्बन्धित विभिन्न ठगी मुद्दाहरू भएका घटनाहरू सुनिराखेका छौँ। कतिपय सञ्चालकहरू नै, सहकारी सञ्चालकहरू विभिन्न अवस्थाबाट चाहिँ सहकारीमा भएका बचत रकमहरू लिएर भागेका कुराहरू सुनेका छौँ अथवा कतिपय अवस्थाका ठुला ठुला घटनाहरू पनि हामीले सुनेका छौँ। कतिपय व्यक्तिहरू फरार रहेका अवस्थाहरू पनि हामीले समाचारहरूमा बेला बखतमा सुन्ने गरेका छौँ। अब सामान्य रूपमा सहकारी चाहिँ के हुन्छ भने हामी सबै व्यक्ति समूहहरू मिलेर हामी एक व्यक्तिबाट एउटा व्यक्तिले अर्को व्यक्तिलाई, अर्को व्यक्तिले अर्को व्यक्तिलाई सहयोग गर्ने उद्देश्यले स्थापित एउटा संस्था चाहिँ सहकारी हो। यसमा सबभन्दा मुख्य धारणा के हुन्छ भने एक थुकी सुकी सय थुकी नदी भन्ने जुन नेपाली एउटा उखान जस्तै एक एकबाट जम्मा गरेर हामी त्यसबाट चाहिँ ठुलो मात्रामा आर्थिक उपलब्धि हासिल गर्ने गर्छौँ। सहकारीलाई हामीले सामान्य रूपमा बुझ्दै गर्दा सहकारीको अवधारणा बेलायतबाट सुरु भयो। नेपालमा आइपुग्दै गर्दाखेरि सहकारीले चाहिँ अलि लामो समय लगायो। अनि सहकारी नेपालसम्म आइपुग्दै गर्दै गर्दा विक्रम सम्वत 2010 सालमा चाहिँ औपचारिक रूपमा नेपालमा सहकारी विभागको स्थापना भयो। सहकारी विभाग भनेको चाहिँ त्यस बेलामा नेपालमा विक्रम सम्वत 2010मा सहकारी विभाग स्थापना हुँदै गर्दा चाहिँ सहकारीका सम्भाव्यता कति छन्, नेपालमा सहकारीको स्थापना भएर सहकारीबाट काम गर्न सकिने अवस्थाहरू के कसो छन्, कस्ता कस्ता अवस्थाहरू रहेका छन् भन्ने विभिन्न पक्षहरूको अध्ययन गर्नका निमित्त यी सबै कुराहरू चाहिँ सहकारी विभागको स्थापना भएको थियो। अनि सहकारी विभागले चाहिँ विभिन्न किसिमका क्रियाकलापहरू जस्तै त्यस समयमा तत्कालीन समयमा चाहिँ कुन कुन क्षेत्रमा सहकारीले काम गर्न सक्छ, सहकारीको उपयोगिता के कसो रहन्छ भन्ने सबै कुराहरूको अध्ययन गरेको थियो। अनि त्यसैको पछाडि अथवा त्योभन्दा पछाडिका अवस्थामा चाहिँ विक्रम सम्वत 2013 सालमा नेपालमा सबैभन्दा पहिले सहकारी स्थापना भयो। नेपालमा सबैभन्दा पहिले 2013 सालमा स्थापना भएको सहकारी चाहिँ यो बखान सहकारी संस्था नाम गरेको यो सहकारी संस्था चाहिँ नेपालमा स्थापना भएको थियो। अनि यो संस्था चाहिँ हाम्रो चितवन जिल्लामा स्थापना भएको संस्था हो। अनि त्यो सँगसँगै नेपालमा क्रमशः सहकारीहरू स्थापना हुँदै गए पछाडि चाहिँ नेपाल सरकारले त्यस बेलाको तत्कालीन सरकारले पनि सहकारीका लागि पनि विभिन्न किसिमका नीति नियमहरू आवश्यक हुन्छन्। अब तिनीहरूसँग आवश्यक पर्ने नीति नियमहरू तयार गर्नुपर्छ भनेर विक्रम सम्वत 2016 सालमा चाहिँ सहकारी सम्बन्धी एउटा ऐन पारित गर्यो, जसलाई चाहिँ सहकारी ऐन भन्ने गरिन्छ। अनि त्यसभन्दा पछाडिका अवस्थामा नेपालमा कैयन सहकारी संस्थाहरू स्थापना हुँदै गए र त्योभन्दा पछाडि नेपालमा स्थापना हुँदै गरेका सहकारी संस्थासँग सम्बन्धित विभिन्न नीति नियमहरू आदि पनि यसका लागि स्थापना हुँदै गए। अनि सहकारीका क्षेत्र, अब सहकारीले चाहिँ कुन कुन क्षेत्रमा काम गर्न सक्छ, कस्ता कस्ता चाहिँ सहकारीहरू हुन्छन् भन्ने अवस्थामा हामीमध्ये धेरैजनाले हाम्रो गाउँघरतिर, हाम्रो सहरहरूतिर अथवा हामी गाउँमा बस्छौँ, सहरतिर बस्छौँ आदि जहाँ बस्छौँ भने पनि हामीले विभिन्न किसिमका सहकारी संस्थाहरू देखेका छौँ। अनि सहकारी संस्थाहरू चाहिँ कतिपयमा हामीले धेरै लेखेका देखेको चाहिँ के छौँ भने बचत तथा ऋण सहकारी संस्था भनेको हुन्छ। अनि यिनीहरू सहकारी संस्था चाहिँ कुनै एउटा क्षेत्रमा मात्र नभइकन यसले चाहिँ विभिन्न रूपबाट काम गर्न सक्छ। अनि त्यस पछाडि अर्को चाहिँ कस्तो भनेदेखि सहकारी अन्तर्गत रहेका जति पनि गतिविधिहरू छन्, जति पनि कुराहरू छन्, यस अन्तर्गत चाहिँ यसले काम गर्ने गर्छ है। अनि नेपालमा सहकारी स्थापना भइसके पछाडि चाहिँ कृषि क्षेत्रमा अनि त्यसै गरी यातायात, कृषि यातायात लगायतका चाहिँ जति पनि क्षेत्रहरू छन् ती समस्त क्षेत्रहरूमा चाहिँ यसले आफ्नो काम गरिराखेको हुन्छ। यहाँ साथीले के प्रश्न सोध्नुभयो जस्तो लाग्यो मलाई। के सोध्नु भएछ त? ए, सहकारी विभाग कहाँ छ भन्नुभएको रहेछ। यो नेपालमा सहकारी विभाग चाहिँ हाम्रो नयाँ बानेश्वर, काठमाडौँको नयाँ बानेश्वर भन्ने ठाउँमा छ। त्यसपछि अब यो सहकारी विभागले चाहिँ सहकारीसँग सम्बन्धित सम्पूर्ण गतिविधिहरूलाई चाहिँ सञ्चालन गर्ने काम गर्छ। त्योसँग सम्बन्धित रहेका जति पनि क्रियाकलापहरू छन् त्यो सबै विभाग अन्तर्गत रहन्छन्। त्यसै गरी हामीले अर्को क्षेत्रमा हेर्दै गर्दा सहकारी कुनै एउटा निश्चित क्षेत्रमा मात्र नभइकन है सहकारी चाहिँ विभिन्न क्षेत्रहरूमा सञ्चालित हुने गर्दछ। मतलब हामीले बहुउद्देशीय सहकारी संस्था भन्ने सुनेका हुन्छौँ। अनि बहुउद्देशीय सहकारी संस्था लगायतका संस्थाहरूले चाहिँ कुनै एउटा निश्चित उद्देश्य मात्र नभइकन अलग अलग उद्देश्य राखेर चाहिँ स्थापना गरिएका अवस्थाहरू पनि हुन्छन्।
अनि त्यो सँगसँगै यो यहाँ अब सहकारी संस्था भनेको के हो भन्नुभयो, भर्खरै सायद साथी भर्खरै जोडिनु भएछ जस्तो छ। अब हामीले के बुझ्नु पर्यो भनेदेखि कुनै पनि एउटा निश्चित उद्देश्य राखेर आर्थिक उपार्जन गर्ने अथवा आर्थिक क्रियाकलाप सञ्चालन गर्ने अथवा चाहिँ हाम्रो चाहिँ इकोनोमिकल स्ट्याटस भन्ने शब्द प्रयोग गर्छन् इङ्ग्लिसमा, आर्थिक अवस्थाहरू, आर्थिक उन्नतिका लागि बसिएको संस्थाहरू चाहिँ अथवा भएको एउटा सङ्गठन चाहिँ सहकारी हो है, सरल रूपमा सजिलोमा बुझ्दै गर्दा। अनि अब हामीले के बुझ्नुपर्छ भने सहकारी चाहिँ विभिन्न क्षेत्रमा जस्तै कृषि सहकारी, पशुपालन जस्तै कुखुरा पालक सहकारी संस्था अथवा चाहिँ पशुपालन सहकारी संस्था, बचत तथा ऋण सहकारी संस्था लगायतका यस्ता कैयन किसिमका चाहिँ हामीले सहकारी संस्थाहरू देखेका हुन्छौँ। अनि ती सहकारी संस्थाहरू चाहिँ हामीले यो अघिल्लोमा देखे जस्तै गरी विभिन्न किसिमका यी पशुजन्य उद्योग व्यवसायहरूमा, वन्यजन्तु उत्पादन र प्रशोधन उद्योगहरूमा लगायतका यस्ता धेरै यसो क्रियाकलाप अथवा धेरैवटा क्षेत्रहरूमा चाहिँ यो सहकारी स्थापना गर्न सकिन्छ। अनि एकको लागि सबै, सबैको लागि एक भन्ने जुन मूल आधारमा चाहिँ सहकारी स्थापना भएको हुन्छ। यो भनेको चाहिँ कस्तो भने हामीले एकजनाले बचत गर्दै गरेको रकमले अथवा एकजनाको सानो सहयोगको कारणले गर्दाखेरि पनि कुनै एउटा क्षेत्रमा ठुलो सहयोग चाहिँ त्यसमा सिर्जना हुन सक्छ। जस्तै हामीले उदाहरणमा देख्न सक्छौँ, हामी 20 जना मान्छे मध्येमा एकजनालाई तत्काल 20,000 रुपियाँ आवश्यक परेको छ। हामी सबैसँग हजार हजार रुपियाँ मात्र छ भने अब सबैले एकैचोटि 20,000 रुपियाँ तयार गर्न नसक्दा सबैसँग भएको एक एक हजार रुपियाँलाई हामीले एकमुष्ट बनाउने हो भने त्यो 20,000 रुपियाँ एकैपटकमा बन्छ। अनि त्यो 20,000 रुपियाँबाट जुन आवश्यक रहेको व्यक्तिले अथवा जसलाई जुन किसिमको रूपमा आवश्यक परेको उसले के गर्न सक्छ त, त्यसलाई तुरुन्तै कुनै एउटा कार्यमा उसले कुन उद्देश्यको लागि अब त्यो प्रयोग गर्छ, त्यो प्रयोग गरेर त्यसबाट यदि नाफा कमाउन सक्ने अवस्था हो भने अथवा चाहिँ आफ्नो घरायसी खर्चहरूका लागि हो भने अथवा यस्ता विभिन्न अवस्थाहरूमा चाहिँ प्रयोग गर्न सक्छ। अनि सामाजिक क्षेत्रहरूमा जस्तै विद्यालयमा अथवा सिपमूलक प्रशिक्षण केन्द्र, अस्पताल, सामुदायिक स्वास्थ्य सेवा लगायतका कुराहरू सहकारीका माध्यमबाट सञ्चालन गर्न सकिन्छ। जस्तै कतिपय गाउँठाउँहरूमा चाहिँ के देखिन्छ भने सहकारी संस्थाले कृषकहरूका लागि आवश्यक पर्ने रासायनिक मलहरू वितरण गरेको, बिउ बिजनहरू वितरण गरेका अवस्थाहरू पनि हामीले देखे सुनेका हुन्छौँ। अनि त्यो बाहेकमा कतिपय ठाउँका सहकारी संस्थाहरूले चाहिँ तपाईँहरू जस्तै विद्यार्थी भाइ बहिनीहरूका लागि पनि कम्प्युटरका तालिमहरू, विभिन्न किसिमका टेक्नोलोजीसँग जोडिएका कुराहरू, mobile repairing, computer repairing, hardware software लगायतका ट्रेनिङहरू सञ्चालन गरिराखेका अवस्थाहरू पनि सहकारी अन्तर्गतबाट गरेको देख्न सकिन्छ। मतलब के छ भने सहकारी हाम्रो चाहिँ हरेक क्षेत्रमा है, हरेक क्षेत्रहरूमा चाहिँ आवश्यक पर्ने एउटा संस्था हो। अनि अर्को चाहिँ कस्तो भने सहकारी एउटा स्वैच्छिक संस्था हुन्छ। सहकारी चाहिँ एउटा स्वैच्छिक संस्था हो। स्वैच्छिक भनेको चाहिँ जस्तै म आवश्यक पर्दा सदस्य बस्न सक्छु, अनि आवश्यक परेन म भोलिबाट चाहिँ यसमा सदस्य बस्दिनँ भन्यो भने म त्यो सदस्यबाट निस्कन पनि सक्छु। यो चाहिँ स्वैच्छिक संस्था हुन्छ। अनि त्यो सँगसँगै चाहिँ हामीले के फरक हुन्छ सहकारी र बैङ्कमा के फरक हुन्छ भन्नुभएको छ। अनि त्यस सँगसँगै अर्को साथीले के भन्नुभएको रहेछ यहाँ चाहिँ सहकारीमा एकचोटिमा कति पैसा निकाल्न सकिन्छ भन्नुभएको रहेछ। अब यो चाहिँ हाम्रो कस्तो हुन्छ भने सहकारी संस्था अन्तर्गत रकम निकाल्न मिल्ने, बचत गर्न मिल्ने आदि कुराहरू चाहिँ फरक फरक हुन सक्छन्। अब निकाल्न मिल्ने अवस्था चाहिँ कतिपयमा चाहिँ हामीसँग भएको बचतका आधारमा कति बचत भएको हुन्छ त्यो बचतको आधारमा चाहिँ हामीले निकाल्न सक्ने पनि अवस्था हुन्छ। अनि त्यो सँगसँगै यसमा चाहिँ सहकारीमा के हुन्छ भने कतिपयमा हामीले निश्चित अवधि भनेको हुन्छ। जस्तै कति अवधिमा चाहिँ, जस्तै मैले आज बचत गरेँ अथवा चाहिँ म आज सहकारीको सदस्य भएँ भने त्यसको केही समय पछाडि एउटा निश्चित अवधिभित्र चाहिँ मैले रकम निकाल्न सक्ने अवस्था हुन्छ।
अनि त्यस पछाडि कतिपय ठाउँमा अब स्थानीय क्षेत्रहरूमा होइन, आफ्नै ठाउँ अनुसारका विभिन्न किसिमका नियमहरू पनि बनाएको हुन्छ। कतिपय ठाउँमा चाहिँ सहकारीका सदस्यहरूले पैसा नतिर्दिने, समयमा चाहिँ ऋण लगेर फिर्ता नगर्ने आदि आदि गरेको अवस्थामा ऋण नतिर्ने अथवा फिर्ता नल्याउनेहरूका लागि केही जरिवानाहरू, केही थप शुल्कहरू आदि लिने गरेको अवस्था पनि पाइन्छ। अनि त्यस पछाडि अब बैङ्क र सहकारीमा रहेको भिन्नता भनेको चाहिँ के हुन्छ भने बैङ्क भनेको चाहिँ कुनै एउटा व्यक्ति अथवा कुनै एउटा सरकारको चाहिँ संस्था हो। मतलब हामीले सरकारी बैङ्कहरू हेर्ने हो भने त्यो सरकारको हो, अनि त्यसपछि प्राइभेटहरू हेर्ने हो भने कुनै एउटा निश्चित व्यक्ति अथवा समूहले चाहिँ सञ्चालन गरेको हुन्छ। यो सहकारी भनेको चाहिँ हामी आफ्नै हो। मतलब हाम्रो कसरी हो भने हाम्रै टोल, छिमेक, गाउँ, सहर जहाँ हामी जतिजना रहन्छौँ, अब सहकारीको नियमले चाहिँ के भन्छ भने न्यूनतम 30 जना अथवा चाहिँ यदि कुनै व्यवसाय आदि क्षेत्रमा चाहिँ लागेको व्यक्तिहरू हुन् भने कम्तीमा 15 जना नेपाली नागरिकहरूले चाहिँ सहकारी संस्था स्थापना गर्न सक्नेछन् भनिएको हुन्छ। अनि त्यसमध्येमा हामी सबै आफ्नै आफ्ना अथवा चाहिँ हाम्रै समूहमध्येबाट हामी सबै मिलेर एउटा संस्था स्थापना गर्छौँ, त्यो सहकारी हो। त्यो चाहिँ हामी आफैले तयार गरेको संस्था हो। अनि सहकारीमा चाहिँ अर्को के पनि हुन्छ भने हामीले कुनै पनि अवस्थामा हाम्रै बचतलाई अब हामी सँगै हामी भित्रै भएका मान्छेहरूले चाहिँ बचत गर्ने हो। अनि त्यो कारणले गर्दा सहकारी र बैङ्कमा चाहिँ धेरै फरक हुन्छ, किनभने सहकारी आफ्नै हो, बैङ्क अर्काको हो। अनि सहकारी सञ्चालनका नीति नियमहरू पनि हामीले चाहिँ सहकारी ऐन अन्तर्गतबाट आधारित भएर रहनुपर्छ। अनि बैङ्कहरू अन्तर्गतमा चाहिँ हामीले बैङ्किङ सेक्टरका कुराहरूलाई होइन, बैङ्क क्षेत्र वित्तीय संस्था सञ्चालन अन्तर्गतका कुराहरूबाट आधारित रहनुपर्ने हुन्छ। अनि अब हामीले धेरै फरक चाहिँ के पाउँछौँ भने सहकारी र बैङ्कहरूले यदि हामीलाई आवश्यक परेको अवस्थामा ऋण सुविधाहरू लिनुपर्ने अवस्था भयो भने पनि ऋण प्रवाह गर्दै गर्दा पनि न्यूनतम ब्याज दरमा ऋण प्रवाह गरेको हुन्छ। अनि सहकारीले हामीलाई विभिन्न किसिमका प्रशिक्षण तालिमहरू दिने काम पनि गर्छ। अनि त्यो सँगसँगै हामीलाई कतिपय ठाउँहरूमा जस्तै गाउँघरहरूतिर कतिपय ठाउँमा कस्तो पनि देख्न सकिन्छ भने सहकारी संस्थाले कृषकहरूका लागि अथवा चाहिँ कुनै एउटा उद्यमी व्यवसाय सञ्चालन गर्न लागेका व्यक्तिहरूका लागि उद्योग व्यवसाय सञ्चालन गर्नका लागि अथवा कुनै पनि पेसा व्यवसाय सञ्चालन गर्नका लागि चाहिँ विभिन्न किसिमका वस्तुहरू अथवा जो चाहिँ सजीव वस्तुहरू अथवा चाहिँ विभिन्न किसिमका उपकरणहरू होइन, साधनहरू चाहिँ अनुदानहरू दिइराखेका अवस्थाहरू पनि हामीले देख्न सक्छौँ। अनि सहकारीसँग सम्बन्धित रहेकामा चाहिँ सहकारी एउटा खुला नीति भएको एउटा संस्था हो, जसमा चाहिँ म मन लागेको बेलामा सदस्य बस्न सक्छु, मन लागेको बेलामा निस्कन सक्छु। यसको मतलब चाहिँ यो होइन कि म आज सदस्य बस्छु भोलि निस्कन्छु भन्न चाहिँ अब त्यो अलिक फरक हुन्छ, किनभने त्यसमा पनि एउटा निश्चित नियमभित्र रहेर बस्नुपर्ने हुन्छ। र यसको सदस्य हुनका लागि कम्तीमा त्यो संस्थाले जारी गरेको एक किता सेयर, अब एक किता सेयर भनेको चाहिँ अब सेयर मूल्य कति राखेको हुन्छ, न्यूनतम 100 रुपियाँदेखिबाट चाहिँ राखिएको हुन्छ। अनि न्यूनतम 100 रुपियाँ मूल्यदेखिका चाहिँ सेयरहरू लिनुपर्ने हुन्छ। अनि सहकारीमा कस्तो पनि अर्को हुन्छ भने सहकारीको अर्को अवस्थामा चाहिँ हामीले कुनै पनि अवस्थाबाट हामी त्यसमा सदस्य भएका छौँ भने हामी पुराना सदस्य र नयाँ सदस्यहरू भनेर चाहिँ सदस्यमा चाहिँ विभेद हुने अवस्थाहरू रहँदैनन्। सदस्यमा चाहिँ के हुन्छन् त, हामी सबै सदस्यहरूलाई एकै किसिमका व्यवहारहरू हुने गर्छन्, जसको मतलब के हो त, नयाँ सदस्यहरूले पनि एकै किसिमका अधिकारहरू पाउँछन् र पुराना सदस्यहरूले पनि एकै किसिमका अधिकारहरू पाउँछन्। तर के भइराखेको छ भनेदेखि हाम्रा सहकारी सञ्चालन गर्ने विभिन्न व्यक्तिहरू, संस्थाहरू आदिले चाहिँ के गर्छन् भने आफूसँगै भएका व्यक्तिहरू, आफ्नै चिनजानका आफन्तजनहरू आदि लगायतका व्यक्तिहरूका माध्यमबाट सहकारी सञ्चालन गर्छन्। अनि त्यस पछाडि चाहिँ अङ्ग्रेजीमा के नेपोटिजम शब्द प्रयोग हुन्छ के अरे, जुन चाहिँ त्यो नातावाद, कृपावाद जस्ता शब्दहरू होइन आफ्ना नातागोता परेकाहरूलाई चाहिँ विभिन्न किसिमका सहुलियत ब्याज दरहरू पनि उपलब्ध गराउने अथवा चाहिँ सहकारीबाट दिने सेवा सुविधाहरू चाहिँ उनीहरूलाई नै प्रयोग गराउने लगायतका अवस्थाहरू चाहिँ सिर्जना भएका छन्। त्यसको कारणले गर्दाखेरि कतिपय अवस्थामा चाहिँ मानिसहरूको सहकारीबाट एउटा भनौँ न विश्वास गुमिसकेको अवस्था छ। अब हामीले यहाँ देख्न सक्छौँ सहकारी सम्बन्धित कुराहरू हामीले यहाँ छलफल गरिहाल्यौँ है। हामीले चाहिँ सहकारी सम्बन्धी यति कुराहरू छलफल गऱ्यौँ। अब यसलाई चाहिँ हामीले सहकारी अन्तर्गत अरू केही थप कुराहरू छ कि छैन, अनि यो पाठबाट हामीलाई के आउँछ भन्ने प्रश्न है त। हामीलाई प्राय प्रश्न आउँदा नेपालमा सहकारी संस्थाले अथवा नेपालको आर्थिक विकासका लागि, आर्थिक गतिविधिका लागि अथवा आर्थिक समृद्धिका लागि सहकारी संस्थाहरूको आवश्यकता, अपरिहार्यता चाहिँ प्रश्न पार्नुहोस् भनेको हुन्छ। हामीलाई चाहिँ सहकारी संस्था अन्तर्गतबाट प्राप्त हुने सेवा सुविधाहरू के के रहन्छन् भन्ने कुराहरू सोधेको हुन्छ। जस्तै यहाँनिर अब सहकारीबाट लोन झिक्न सजिलो कि बैङ्कबाट भन्नुभयो। अब सामान्य रूपमा चाहिँ सहकारीबाट सजिलो हुन्छ। किन सहकारीबाट सजिलो हुन्छ भने सहकारीले ऋण प्रदान गर्ने अवस्था चाहिँ त्यहीँ भएका सदस्यहरूमध्येबाट ऋण प्रदान गर्छ। अनि ऋण प्रदान गर्दै गर्दा कतिपय सहकारी संस्थामा चाहिँ धितो बिना धितोमा पनि ऋण प्रदान गर्ने अवस्था रहन्छ, डिपोजिटहरू नभइकन। जस्तै बैङ्कले चाहिँ के गर्छ त, हामीले सामान्य रूपमा बिना धितोमा चाहिँ सर्वसाधारणले होइन, अन्य अब अवस्था त फरक होला, सर्वसाधारणले चाहिँ बिना धितोमा चाहिँ ऋण प्राप्त गर्ने अवस्था रहँदैन। अनि त्यसको लागि अब कैयौँ दिन घुम्नुपर्ने हुन्छ, कति दिनसम्म विभिन्न नाता प्रमाणितका कुराहरू अथवा विभिन्न कुराहरू हामीले बैङ्कमा भोगिरहनु पर्ने हुन्छ भने यो सहकारी संस्थामा चाहिँ जमानी भन्ने शब्द भनौँ न, यदि फलानाले तिरेन भने भन्ने किसिमका जमानी बस्ने अवस्थाहरू पनि तिनै सहकारी सदस्यमध्ये नै हुन्छन्। तिनै सहकारी सदस्यहरू नै भएका आधारले गर्दाखेरि चाहिँ ऋण लिन दिन पनि सहकारी नै सजिलो हुन्छ है। अब हामीले यहाँ स्क्रिनमा देखिरहेका छौँ सहकारी अन्तर्गतका कुराहरू के के हुन्, सहकारीमा के के छन्, के के गर्न सकिन्छ भन्ने कुराहरू हामीले छोटकरीमा यो पाठमा देख्न सक्छौँ। अब सहकारीमा अरू केही जिज्ञासाहरू, सहकारी पाठसँग सम्बन्धित केही कुराहरू छन्? समय अवधिभित्र सहकारीबाट लिएको रकम फिर्ता दिएन भने अलि धेर रकम तिर्नुपर्छ कि पर्दैन? अब यो भनेको चाहिँ कस्तो भने हामीले निश्चित समयको लागि तिर्छौँ भनेर भनेको पैसामा यदि पछाडि तिर्न सकिएन भनेदेखि चाहिँ अब कति समय अवधि थप हुन्छ त्यो अनुसारका ब्याजदरहरूबाट चाहिँ थप ब्याजहरू तिर्नुपर्ने अवस्था हुनसक्छ। यसको मतलब कस्तो हुन्छ त, ब्याङ्कहरूको जस्तो थप ब्याजदर लाग्ने त्यस किसिमका अवस्था चाहिँ हुँदैन। सहकारी संस्थामा चाहिँ के हुन्छ, ब्याङ्कहरूको तुलनामा चाहिँ निकै सहज हुने गर्दछ। अरू केही जिज्ञासाहरू छ? ल ठिक छ, अब छैन भन्नुभएको छ। हामी योभन्दा पछिल्लो पाठमा हामी गइहालौँ है। हाम्रो आज यो युनिट रिभाइज गरिसक्ने भन्ने प्लान हो, सम्भव कतिको होला। अब हामी बिमापट्टि जाउँ है त। अब हामीले बिमा बुझ्नु पर्यो, इन्सुरेन्स बुझ्नु पर्यो सबभन्दा पहिले। अब यहाँमध्ये जम्मा साथीहरू थोरै छन् आज, साथीहरू थोरै भएका साथीहरू मध्येले पनि कतिपयले त बिमा गर्नु पनि भएको होला, अनि कतिपयले बिमा नगरेको भए पनि हाम्रो बाबा मम्मी दाई दिदी अथवा कोही आफन्तहरूले चाहिँ बिमा गराउनु भएको पनि देख्नुभएको होला। अथवा हामीमध्ये कति ग्रामीण गाउँ क्षेत्रहरूबाट, सहरी क्षेत्रबाट अथवा चाहिँ पशुपालन व्यवसाय अन्तर्गतबाट छौँ भने गाई भैँसी अथवा विभिन्न जीवजन्तुहरूको बिमा गराएको पनि देखेका छौँ होला। अब सामान्य रूपमा हामीले के बुझ्नुपर्छ भने कुनै पनि व्यक्तिले आफ्नो जीवन अथवा भौतिक सम्पत्तिको चाहिँ हुन सक्ने सम्भावित दुर्घटनाको जोखिम न्यूनीकरण अथवा जोखिम वहन गर्नका निमित्त गरिने जुन एउटा बिमा कम्पनीलाई चाहिँ, जस्तै मसँग चाहिँ कुनै एउटा साधन छ, मानौ मसँग एउटा मोटरसाइकल छ, अब त्यो मोटरसाइकल चाहिँ मैले इन्सुरेन्स गर्नु पर्यो अथवा म आफ्नै मेरै इन्सुरेन्स गर्नु पर्यो भने पनि अब के हुन्छ त, मैले अब यहाँ बिमा कसरी गरिन्छ भन्नुभयो, हामी त्यसमा आउँदैछौँ। अनि त्यसमा चाहिँ के हुन्छ त, अब मसँग अथवा मेरो व्यक्तिगत जीवनसँग अथवा चाहिँ अर्को दोस्रोसँग चाहिँ हामीले गर्दै गरेका अवस्थाहरूमा चाहिँ यो रकम हस्तान्तरण गरिदिने मतलब कस्तो त, मेरो चाहिँ कुनै एउटा घटना घट्यो, मैले चाहिँ निश्चित अवधिभित्र बिमा गरेको छु, 10 वर्ष, 15 वर्ष, 20 वर्ष आदिको लागि चाहिँ बिमा गरेको छु भने त्यो अवधिभित्र मलाई कुनै घटनाहरू त्यस्तो घटेमा चाहिँ बिमा कम्पनीले चाहिँ त्यसबाट हामीलाई चाहिँ सहयोग दिने गर्छ। यहाँनिर प्रश्न सोध्दै हुनुहुँदो रहेछ, ल मैले प्रश्नपट्टि लागेँ है त। एकपटक यहाँ के सोध्नु भएको छ, कसले सोध्नुभयो, एस लेखेको साथीले सोध्नु भएछ। अब यसले के सोध्नुभयो भने, अनि सहकारीमा जनताको विश्वास किन घट्दै गएको छ र विश्वास कसरी वृद्धि गर्न सकिन्छ भन्नुभएको रहेछ। अब यो प्रश्न हामीलाई परीक्षामा प्राय सोधिरहने पनि गरेको हुन्छ। कहिलेकाहीँ हामीलाई चाहिँ कस्तो भने यसबाट संवादहरूको रूपबाट अथवा विभिन्न रूपबाट चाहिँ सोधेको हुन्छ। अब यसमा विश्वास घट्दै जानुको अवस्था भनेको चाहिँ के छ भने, अघि पनि हामीले यो पाठ छलफल गर्दै गर्दा जति पनि सञ्चालकहरू छन्, सञ्चालकहरूले चाहिँ के छन् त, आफ्नो मातहतमा रहेका आफ्ना आफन्तजनहरू अथवा लगायतका आफ्ना चिनजानका मान्छेहरूको आधारमा संस्था स्थापना गर्नु, सहकारी संस्था स्थापना गर्नु एक। अर्को दोस्रो चाहिँ यसको कारण के भने यसलाई चाहिँ सरकारले बैङ्कसँग जोड्न नसक्नु, ब्याङ्किङ क्षेत्रसँग जोड्न नसक्नु अर्को दोस्रो कारण हो। यो भनेको कस्तो भने हामीले बैङ्कहरूमा चाहिँ यदि कुनै हाम्रो बैङ्कमा खाता छ, यदि त्यो खातामा भएको रकम चाहिँ कुनै पनि अवस्थाबाट त्यो बैङ्क डुबेछ, बैङ्क जलेछ अथवा बैङ्कभित्र भएका सबै कुराहरू नष्ट भएछन् यदि भने पनि सरकारले चाहिँ अर्को त्यो बैङ्किङ सिस्टमबाट चाहिँ हामीलाई रकम फिर्ता दिन्छ। तर सहकारी चाहिँ के हुन्छ भने सहकारी विभागले हेर्छ। अघि पनि हामीले भन्यौँ सहकारी विभागले चाहिँ यसको सबै कुराहरू हेर्ने गर्छ। अनि सहकारी विभागले हेर्दै गर्दाखेरि सरकारले चाहिँ विभागलाई सम्पूर्ण जिम्मेवारी दिएको हुन्छ। अनि विभागले चाहिँ यदि हामीलाई त्यो रकम फिर्ता गर्न सक्ने अवस्था चाहिँ रहँदैन, किनभने सबै रकमहरू सहकारीमा नै परिचालित भएका हुन्छन्। सहकारीले आफूसँग भएका रकमहरू सहकारीमै जम्मा गरेका हुन्छन्। अनि त्यो अवस्था भइसके पछाडि यदि सञ्चालक चाहिँ भाग्यो भनेदेखि, सञ्चालक भेटियो भनेदेखि चाहिँ हामीले फिर्ता पाउने अवस्था हुनसक्छ। यदि हामीले अदालती प्रक्रियाहरूबाट गयौँ भने पनि हामीले फलानाले चाहिँ फिर्ता गर्नुपर्छ भन्ने किसिमको अवस्थाबाट अदालती प्रक्रिया पनि हुन्छन्। तर धेरै चाहिँ के हुन्छन् भने अब भागिसकेका फरार, अब एउटा उदाहरणको लागि हामीले भन्ने हो भने एउटा जीवी राई नाम गरेको हामीले सुनिराखेका छौँ होइन, सहकारीको मुद्दाबाट फरार भएका व्यक्ति भनेर भनिएकोमा। अनि त्यस्ता व्यक्तिहरूले चाहिँ यदि फेला परेको अवस्थाबाट चाहिँ हामीले के गर्न सक्छौँ त, अब फेला परेछन् यदि कतै कतै चाहिँ त्यसरी भएको प्रमाणित भयो भनेदेखि चाहिँ हामीले फिर्ता रकम फिर्ता पाउने आशा पनि हुन सक्छ, नत्र भने चाहिँ त्यो सम्भव छैन। ल अब हामी बिमामा आइपुग्यौँ। अनि त्यसको लागि वृद्धि गर्नका लागि चाहिँ के गर्नुपर्छ? अब यहाँनिर धेरै साथीहरूले इन्सुरेन्ससँग सम्बन्धित प्रश्न सोध्नुभयो। अब हामी बिमा कम्पनी बिमा पाठमा जाउँ। अब यसमा इन्सुरेन्स कम्पनीले आफ्नो बिमा गर्ने प्रक्रियालाई के भनिन्छ भनेको छ, यसलाई चाहिँ पुनर्बिमा भनिन्छ होइन। इन्सुरेन्स कम्पनीले आफ्नै पनि बिमा गरिराखेको हुन्छ, त्यसलाई चाहिँ पुनर्बिमा भनिन्छ। अनि सहकारीबाट बिमा गर्न मिल्छ कि मिल्दैन भन्नुभएको छ। अब सहकारीबाट बिमा गर्न मिल्छ कि मिल्दैन भन्ने साथीलाई चाहिँ म डेरी पसलमा गएर मलाई एक बोतल रक्सी दिनुहोस् न भन्यो भने दिन्छ कि दिँदैन होला, बेच्छ कि बेच्दैन होला, साथीहरूले आफै सोच्नु होला है। मलाई चाहिँ अब डेरीमा गएर दुग्धजन्य उत्पादनभन्दा बाहेकका अरू चिजहरू माग्यो भने दिन्छन् कि दिँदैनन् होला, पाइन्छ कि पाइँदैन होला, अब त्यो फेरि पसल अनुसार फरक हुन्छ भन्नु होला है। अब त्यसपछि बिमा कसरी गरिन्छ भन्नुभएको छ। अब बिमा कसरी गरिन्छ भनेदेखि सबैभन्दा पहिले हामीले चाहिँ के गर्छौँ भने विभिन्न किसिमका निर्जीवन अथवा चाहिँ हामीले दुई किसिमका बिमा हुन्छन्, एउटा जीवन बिमा, एउटा निर्जीवन बिमा, होइन। अनि बिमा गर्दै गर्दाखेरि चाहिँ यदि हामी सास भएका प्राणीहरू सामान्यतया मानिसको बिमा गर्दै गर्दाखेरि चाहिँ जीवन बिमा गरिन्छ। जीवन बिमा अन्तर्गतमा पनि अब स्वास्थ्य बिमाहरू पनि रहने गर्दछन्। अनि त्यो सँगै बिमा गर्दै गर्दा चाहिँ सुरुमा हामीले कुनै एउटा बिमा कम्पनीहरूसँग जोडिएर एउटा हामीले साधारण रूपमा हाम्रो एउटा नामहरू रहेका, हाम्रो उमेर समूहहरू आदि रहेका अथवा कति वर्षको लागि चाहिँ बिमा गर्ने हो, यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ। यो बिमा अवधि भनेको चाहिँ कति अवधिको कति समयको लागि बिमा गर्ने हो भनेर एउटा फर्म हामीले भर्छौँ। अनि त्यो फर्म भरिसके पछाडिको अवस्थामा चाहिँ बिमा कम्पनीका लागि निश्चित अवधिभित्रका लागि चाहिँ केही रकमहरू हामीले तिर्नुपर्छ। जस्तै मैले 10 लाख, 20 लाख, 30 लाख अथवा करोड जतिको पनि बिमा गर्न सक्छु। अनि त्यो बिमा गर्दै जाँदाखेरिको अवस्थामा चाहिँ मैले वार्षिक रूपमा अथवा चाहिँ मासिक रूपमा, अर्धवार्षिक रूपमा भनेको मन्थली अथवा चाहिँ इयरली जुनसुकै रूपबाट पनि मैले पैसा तिर्न सक्छु, होइन। निश्चित रकम तिर्दै जानुपर्ने हुन्छ। अनि त्यो पैसा चाहिँ जस्तै मैले 10 लाख रुपियाँको बिमा गरेँ, मैले चाहिँ 15 वर्षको लागि बिमा गर्छु भनेदेखि त्यहाँ अब निश्चित कम्पनीका नियमअनुसार अलग अलग पनि हुन्छन्। अनि सामान्यतया 50,000 देखिबाट माथिका रकमहरू मैले प्रत्येक वर्ष जम्मा गर्दै जान्छु है। अनि मैले रकमहरू जम्मा गर्दै गइसके पछाडि चाहिँ जस्तै मानौँ अब मैले चाहिँ बचत गर्दै गएको छु, अब जीवन बिमा गरेको छु, मेरो चाहिँ जीवन बिमा गरेको छु, मैले 15 वर्षको लागि जीवन बिमा गरेको छु। अब 15 वर्ष चाहिँ म पुगिनँ, म चाहिँ आज बिमा गरेको छु, एक वर्ष एक महिनापछि चाहिँ मेरो मृत्यु भयो भनेको अवस्था भयो भने अब मैले त्यसमा चाहिँ के त्यो फर्ममा चाहिँ हाम्रो के भर्नुपर्ने हुन्छ भने यदि त्यो बिचमा चाहिँ बिमित जो बिमा गर्ने व्यक्ति हुन्छ उसलाई चाहिँ मृत्यु भएको अवस्था भएमा त्यो रकम चाहिँ कसले प्राप्त गर्ने भनेर त्यसमा इच्छाइएको व्यक्ति राखिएको हुन्छ है। अनि त्यो इच्छाइएको व्यक्तिले चाहिँ त्यो किसिमको रकम प्राप्त गर्ने गर्छ। अनि निश्चित अवधिको लागि हामीले गरेको बिमामा चाहिँ अब निश्चित अवधि पुरा भइसके पछाडि कतिपय बिमा कम्पनीहरूले त्योभन्दा डबल रकमहरू फिर्ता दिने गर्छन्। जस्तै मैले 10 लाखको बिमा गरेको छु भने कतिपयमा 20 लाख रुपियाँ दिने हुन्छन्, कतिपयमा चाहिँ 10 लाखभन्दा माथि नै रकम चाहिँ हामीले प्राप्त गर्ने अवस्था हुन्छन्। एक किसिमले भन्ने हो भने बिमा भनेको हाम्रो लागि एउटा बचत हो है। अब बचत कसरी हो भनेदेखि हामीले तत्कालका लागि हामीले चाहिँ के गर्छौँ त, कुनै पनि एउटा अवस्थामा थोरै थोरै रकम जम्मा गर्दै जाँदाखेरि पनि हामीले चाहिँ पछि त्यसबाट एउटा ठुलो रकम चाहिँ प्राप्त गर्न सक्छौँ। अब सामान्य अघि नै हामीले भन्यौँ बिमा दुई प्रकारका हुन्छन्, एउटा जीवन बिमा हुन्छ, एउटा निर्जीवन बिमा हुन्छ। जीवन बिमा अन्तर्गत चाहिँ मान्छेको बिमा गरिन्छ। अनि निर्जीवनमा चाहिँ बिमा कम्पनीहरूले के मान्छन् भनेदेखि विभिन्न किसिमका जनावर र पशुबालीहरूलाई पनि निर्जीवन बिमा अन्तर्गत लिने गर्छन्। भनेको तिनीहरूलाई चाहिँ यो निर्जीवन अन्तर्गतमा तिनीहरूको चाहिँ जीवन नभएको अन्तर्गतमा चाहिँ लिने गर्छन्। अनि अर्को कस्तो हुन्छ भने अब अघि हामीले भनिहाल्यौँ जीवन बिमा चाहिँ मान्छेको जीवनसँग सम्बन्धित हुन्छ, निर्जीवन चाहिँ विभिन्न किसिमका घर, कार्यालय आदि आदिसँग सम्बन्धित हुन्छ। अनि त्यस पछाडि अब यो पुनर्बिमा भन्ने हुन्छ अर्को एउटा। जस्तै कस्तो भने कतिपय अवस्थामा इन्सुरेन्स कम्पनीहरूमै यदि इन्सुरेन्स गर्नुपर्ने अवस्था भयो भने अथवा चाहिँ जस्तै भनौँ न मेरो चाहिँ इन्सुरेन्स कुनै एउटा जस्तै हामीले सिटिजन लाइफ इन्सुरेन्स अथवा सन लाइफ इन्सुरेन्स अथवा विभिन्न किसिमका इन्सुरेन्स कम्पनीहरूका नाम हामीले सुनेका छौँ। जस्तै मैले चाहिँ कुनै एउटा इन्सुरेन्स कम्पनीमा बिमा गरेँ, अनि त्यो इन्सुरेन्स कम्पनी चाहिँ अब के भयो त, विभिन्न अवस्थाले चाहिँ कोल्याप्स भयो। अनि त्यो अवस्था भयो भनेदेखि चाहिँ इन्सुरेन्स कम्पनीहरूले आफ्नै जुन बिमा गरिराखेको अवस्थाहरू हुन्छन्, त्यस्ता अवस्थाहरूलाई चाहिँ हामीले पुनर्बिमा भन्ने गर्छौँ है। यसरी चाहिँ कस्तो त, हाम्रै जोखिम पनि हुन्छ नि त। जस्तै एउटा व्यक्तिले मलाई त्यस्तो हुनसक्छ भन्ने अवस्थाहरू सोचेर अर्कोसँग पनि, जस्तै कस्तो भने मलाई चाहिँ 20 लाख आवश्यक परेको छ रुपियाँ, अब मसँग 20 लाख रुपियाँ आवश्यक परेको छ, मैले एउटा व्यक्तिबाट ऋण लिएँ 20 लाख रुपियाँ। अब मैले एउटा व्यक्तिबाट 20 लाख रुपियाँ ऋण लिइसके पछाडि अब त्यो 20 लाख चाहिँ तैँले मलाई 10 दिनभित्र तिर्नुपर्छ भन्यो भने अब म के गर्छु त, 9 दिन पछाडि गएर अर्कोसँग फेरि 20 लाख रुपियाँ ऋण लिन्छु। अब त्यो भनेको चाहिँ के त, एउटाको 20 लाख तिरिन्छ, फेरि अर्काको चाहिँ 20 लाख बाँकी रहन्छ होइन। त्यो किसिमले के हो त, एउटाबाट भएको जोखिमलाई चाहिँ अर्कोले वहन गर्न सक्ने अवस्था चाहिँ पुनर्बिमामा हुने गर्छ है। सामान्यतया हामीले चाहिँ के बुझ्नुपर्छ भनेदेखि अब जोखिम हस्तान्तरणको लागि हामीसँग हाम्रो जीवन त जतासुकै रिस्कै रिस्कमा छ होइन। हामी कति बेला फ्याट्टा हाम्रो चाहिँ अब जीवन जान सक्छ भन्ने अवस्थाहरू हामीलाई थाहै छैन। अहिले भर्खर हामी यहाँ क्लास गर्दैछौँ, हामीलाई कुनै अवस्थामा केही पनि हुनसक्छ, अब त्यो नहोस् त्यो आफ्नो ठाउँमा छ। तर के छ त, यस्ता अवस्थाहरूबाट हुन सक्ने जोखिम न्यूनीकरणका लागि अथवा त्यो जोखिम वहन गर्नका निमित्त चाहिँ यो बिमा आवश्यक हुन्छ। अब बिमा पछाडि सेयरका कुराहरू छन्। मैले यसलाई चाहिँ छोटोमा सकाउन लागेँ, हामीसँग 6 मिनट बाँकी छ। यो 6 मिनटमा म यसलाई सकाइहाल्छु। अब हामीले के बुझ्नुपर्छ भने सेयर भन्ने बित्तिकै चाहिँ कुनै एउटा संस्था अथवा कुनै एउटा कम्पनीसँग भएको चाहिँ पुँजी, क्यापिटल होइन, त्यसलाई चाहिँ सबै व्यक्तिहरूसँग बाँडफाँड गर्ने अवस्थालाई चाहिँ हामीले सेयर भन्ने गर्छौँ। अनि सामान्य रूपमा हामीसँग सेयर कारोबार गर्नको लागि चाहिँ हाम्रो यहाँ चित्रमा देखाइएको जस्तो एउटा डिम्याट खाता हुनुपर्छ। यो डिम्याट खाता चाहिँ हामीले बैङ्कमा गएर खोल्न सक्छौँ। बैङ्कमा खोल्नको लागि हामीसँग कुनै पनि बैङ्कमा एउटा बचत खाता, कुनै एउटा खाता, बचत खाता अथवा कुनै एउटा बैङ्क खाता चाहिँ अनिवार्य हुनुपर्छ। अनि बैङ्क खाता भइसके पछाडि चाहिँ हामीले त्यसैमा जोडेर डिम्याट खाता चाहिँ तयार गर्न सक्छौँ है। अनि यहाँ कृषि बिमा हुन्छ भन्नुभएको छ, ठिक छ, कृषि बिमा हुन्छ नेपालमा होइन, तर यो प्रभावकारी चाहिँ भइराखेको अवस्था छैन। कृषि बिमा हुन चाहिँ हुन्छ, तर नेपालको सन्दर्भमा अहिले पछिल्लो अवस्थामा पशुहरूसँग सम्बन्धित कुरामा चाहिँ जस्तै गाई, भैँसी, भेडा, बाख्रा आदि लगायतकाहरूमा चाहिँ बिमा अन्तर्गतबाट रकमहरू पनि फिर्ता पाइएका छन् यदि त्यस्तो त्यो जोखिम भएका अवस्थाहरू भएमा। अनि कृषि बिमा अन्तर्गतमा चाहिँ बाली बिमाहरूलाई चाहिँ प्रभावकारी रूपमा गर्न सकिएको छैन। जस्तै बाली बिमा अन्तर्गतमा हामीले लगाउने जति पनि कृषि बालीहरू हुन्छन् ती बाली अन्तर्गतमा जस्तै मान मैले चाहिँ धान लगाएको छु, अब मेरो खेतभरि धान छ, त्यो धानको चाहिँ मैले बिमा गर्न चाहेँ अनि बिमा गरेँ भनेदेखि चाहिँ कतिपय अवस्थामा त्यो धान फलेन अथवा धानमा चाहिँ राम्रोसँग उत्पादन आएन भनेदेखि बिमा कम्पनीले त्यो जोखिम वहन गरिदिनु पर्ने अवस्थाहरू चाहिँ खास वहन नगरिदिएको अथवा विभिन्न कारणहरू देखाएर चाहिँ त्यो नभइराखेको चाहिँ अवस्था रहेको छ। अब यसमा अग्नि बिमा भन्ने शब्द प्रयोग गर्नुभयो। अग्नि बिमा कृषिसँगै अग्नि पनि हामीले भन्न त सक्छौँ होला, तर यसमै चाहिँ के हुन्छ भने बिमा अन्तर्गतभित्र अब यसमा चाहिँ बिमाभित्र के कस्ता किसिमका कुराहरू चाहिँ समावेश गर्ने त भनेर त्यसमा चाहिँ समावेश गर्ने अवस्थाहरू हुन्छन् कि। जस्तै मानौँ न सवारी साधनमा भयो भनेदेखि चाहिँ सवारी साधन अन्तर्गतमा चोरी भएका अवस्थामा, आगजनी भएका अवस्थामा अथवा चाहिँ कतै दुर्घटनाहरू भएका अवस्थामा, त्यस्ता अवस्थाहरूमा चाहिँ त्योसँग सम्बन्धित जोखिम वहन गर्ने अवस्था हुन्छ। अनि त्यो अग्नि बिमा आगोभित्रैमा कुराहरू पनि त्यसमा रहन्छन्। यदि कसै जलेको अवस्था भयो भने जलेको अवस्थामा पनि अथवा चाहिँ विभिन्न अवस्थामा कुनै क्षति पुगेको अवस्था छ भने यो कारणले चाहिँ भएका क्षति अन्तर्गतमा चाहिँ बिमाले त्यो अन्तर्गतको बेहोर्छ अथवा त्यो अन्तर्गतबाट चाहिँ रकम दिन सक्छ भनेर पहिल्यै त्यसमा चाहिँ अङ्ग्रेजीले टर्म्स एन्ड कन्डिसन भन्ने शब्द प्रयोग गर्छन्, पोलिसी भन्ने शब्द प्रयोग गर्छन् बिमाले चाहिँ।
त्यो किसिमका अवस्थाहरू राखेका हुन्छन्। अनि यसमा भन्नुभएको छ कृषि बिमा चाहिँ धेरै छोटो समयको हुन्छ भन्नुभएको छ। त्यो पक्कै पनि हुन्छ, जसको चाहिँ समय अवधि अनुसार कि जस्तै मान्छेको बिमा गर्दै जाँदाखेरि 15-20 वर्ष आदि लगायतका कुराहरूमा अथवा अलि अवधिमा गर्न सकिन्छ, किनभने मान्छे त 15-20 वर्ष त पक्कै पनि बाँच्छ होइन। अनि त्यस पछाडि सामान्य अब हामीले धानको बिमा गर्ने हो भने धान, मकै अथवा कुखुरा आदिको, ब्रोइलर कुखुराहरू आदिको बिमा गर्ने हो भने ब्रोइलर कुखुराको एक वर्षको बिमा गऱ्यौँ भने एक वर्षमा त त्यो कुखुरा त यो माटोमा पनि बिलाइसकेको हुन्छ। अब 2 महिना 3 महिनामा त त्यो अब बढीमा 2 महिनामा, म्याक्सिमम् 2 महिनामा त के हुन्छ, त्यसलाई त बजारसम्म पुर्याइसकिन्छ। 2 महिनामा त्यसको अवधि सकिन्छ भने 3 महिनाको बिमा गऱ्यो भने त त्यो त काम भएन। भनेपछि त्यो किसिमबाट चाहिँ बिमा गर्ने गरिन्छ है। ल एकैछिन स्क्रिनमा हेर्नु होला, मैले यहाँ सेयर गर्न थालेँ एकैछिन। अब त्यस पछाडि चाहिँ हामी फटाफट अगाडि बढ्दै जान्छौँ ल। ओके, ल ठिक छ। अब हाम्रो विगत युनिट कहिलेबाट सुरु गर्नुपर्छ भन्नुभयो। हाम्रो विगत अब केही समयमा सुरु भइहाल्छ, तपाईँहरूले धैर्यता चाहिँ राख्नु होला है। अब हाम्रो पाठहरू, हाम्रा चाहिँ विगतहरू लगायतका कुराहरू सुरु हुन्छन्। ठिक छ, आजलाई हामीले यति मात्र गरौँ होला। हामी अनि बाँकी कुराहरू पछिल्ला कक्षाहरूमा हामी छलफल गर्दै जाउँला, क्रमशः छलफल गर्दै हामीसँग बाँकी भएका कुराहरू छलफल गरौँ है। हुन्छ, केही कुराहरू, जिज्ञासाहरू, प्रश्नहरू छन्? ओके, ल आजलाई हामी छुट्यौँ। धन्यवाद, thank you, good night सबैजनालाई।